हेलो गाइस, नमस्ते सबैजनालाई।
नमस्ते।
Come and sit.
Louder.
Guys, आज चाहिँ हामी आमा छोरा मुकबाङ गर्न गइरहेको छौँ, खाना खान गइरहेको छौँ, हजुरहरूलाई देखाउन गइरहेको छौँ। यहाँनिर हेर्नुहोस्, यहाँ दाल छ, अनि के अरे यहाँ मेरो उयो छ नि त, त्यही भएर अलिक देख्दैन। अनि यहाँनिर साग छ, कुखुराको मासु छ, अनि यहाँनिर पनि साग राखेको छौँ यी। अनि यहाँनिर छ निम्बु अनि प्याज, अनि तिमीलाई पनि निम्बु लगाइदिन्छु ल। अनि गुन्द्रुकको अचार हेर्न सक्नुहुन्छ गाइस। अब हामी आमा छोरा चाहिँ खाना खान गइरहेको छौँ। मैले यहाँनिर गुन्द्रुकको अचार लगाएँ, साग लगाएँ, मासु लगाएँ, अनि भात छ, अनि दाल पनि लगाउँछु। तिमीलाई दाल? अनि नानीको पनि, नानी लो खान थाल्नु।
1, 2, 3.
हजुरहरूलाई पनि, हजुरहरूलाई पहिला। Eat slowly. हेर्न सक्नुहुन्छ गुन्द्रुकको अचार मिठो छ गाइस, अमिलो अमिलो कति मिठो भएको छ गुन्द्रुक साँधेको। दाल, म चाहिँ दाल पनि लगाउँदैछु। दाल, पुट दाल। यो साग चाहिँ खालि यो रायोको साग चाहिँ बोइल मात्रै गरेको है गाइस, हेर्नुहोस् है। निम्बु, लोकल निम्बु घरकै। गुन्द्रुकको अचार चाहिँ साह्रो मिठो लाग्यो। नानी, मिठो छ। आज दिनैभरि फुटबल खेलेँ नि। हँ? Sit nicely. गुन्द्रुकको अचार नखाने किन? यो मेरो नानी चाहिँ केहीको अचार खाँदैन, केहीको अचार भनेको त छुनै मान्दैन। निम्बु, निम्बु विथ निम्बु मैले दिएको छु, खाऊ। कुखुराको मासु हो गाइस, जाडो मौसममा। मलाई खोर्सानी ल्याएको छैन, मलाई पिरो पिरो खानु खोर्सानी। म चाहिँ खोर्सानी त्यति पिरो खाँदिनँ नि त, भुँडी दुखिहाल्छ बेसी खोर्सानी खायो भने, त्यही भएर कम्ती हामी चाहिँ लिमिटमै खान्छौँ खोर्सानी चाहिँ। यो रायोको साग पनि बोइल गरेको कि मिठो भएको छ। कुखुराको मासु चाहिँ जाडो महिनामा मिठो लाग्छ, त्यही भएर आज कुखुरा खाएको। नानी के भयो? अनि चुपो लागेर बसिरहेछ, चुपो लागेर भात खाइरहेछ त, केही बोल्दैन, के भयो? आज चाहिँ यो मेरो नानीलाई टाउको दुखेको छ। टाउको दिनभरि बल खेलेर, साथीहरूसँग दिनभरि घाममा बल खेलेर अनि रिङ्गाटा चलेको छ अरे, यसलाई टाउको दुखेको छ। निम्बु खाऊ, निम्बु। भात थप्ने? म चाहिँ खोर्सानी खान्न भन्दा पनि यहाँ सागमा चाहिँ अलिअलि खोर्सानीहरू लगाएको थियो। म त अलिअलि पनि खोर्सानी खानु सक्दिनँ गाइस, पिरो भइहाल्छ अनि भुँडी दुख्नु थालिहाल्छ। एक दुईवटा दुईवटा हरियो खोर्सानी मात्रै लगाएको थियो र पनि पिरो हुनु थालिहाल्यो, आँखाबाट आँसु आउनु थालिहाल्छ मलाई त, पिरो खानै सक्दिनँ। भात स्पिक न, भात खाने? यहाँ मेरो पनि भात छ लाने बेला। किन दाल पनि खाएन किन?
यत्तिकै टाउको दुख्यो।
अनि दिनभरि बल खेल्छ नि, टाउको दुख्दैन? टाउको दुख्ने मान्छे त आराम पो गर्नुपर्छ त घरमा। गाइस, मैले चाहिँ खाँदा खाँदै भात अब खानु सकिनँ, यति खाइसकेँ हो। अब यति चाहिँ छ, यो दुई मासु अनि भात। म पनि अब यो भात खाँदिनँ खाँदा खाँदै। अनि भयो। अब हजुरहरूलाई आज हामीले आमा छोराले खाना खाएको मुकबाङ भिडियो बनाएको छौँ। गुन्द्रुकको अचार, लोकल निम्बु अनि दाल, साग बोयल, कुखुराको मासुको। हजुरहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला गाइस। तिमी पनि केही भन, भन न केही अडियन्सलाई भन न।
टाउको दुखिरहेको छ भन्छु।
मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन गाइस, भन छिटो।
मेरो च्यानललाई लाइक, सेयर हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला guys.
हाम्रो च्यानललाई। Bye bye guys, love you, miss you guys, bye bye.